इतिहास एउटा मुन्दुम होइन गाडिएको छ, जुन बसेको छ, त्यसलाई चाहिँ त्यो सभ्यतालाई पनि रेस्पेक्ट गर्नुपर्छ, हामीले एकअर्कालाई बुझ्नुपर्छ, राज्यले पनि बुझ्न खोज्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो नाटक हेरिराख्दाखेरि जुन मैले पनि कति कुरा पाथिभरा पुगेको त छुइनँ म होइन, मैले सानो पाथिभरा भेडेटारमा चाहिँ धेरै नै पूजाहरू गरेको सानो हुँदाखेरि। सो त्यो हिसाबले चाहिँ नाटक हेरिराख्दाखेरि धेरै कुरा बुझ्ने मौका पाएँ मैले पनि, अझै राम्रो हिसाबले भनौँ न मुन्दुमको बारेमा कसरी त्यहाँनिर सुरु भएको थियो, कुन हिसाबले त्यो कथा जुन इतिहास भनिएको छ त्यो चाहिँ मैले बुझ्ने मौका पाएँ। त्यही हो, रेस्पेक्ट चाहिन्छ एकअर्काप्रति र एकअर्काको कल्चर रुट्सहरू चाहिँ बुझ्न खोज्नुपर्छ जस्तो लाग्यो।
अब गएर बुझ्ने चाहिँ तयारी छ कि छैन? जस्तो तपाईँको समय मिलेको भने तपाईँले जाने चाहना पनि त
पाथिभरा, हजुर, त्यो यत्तिकै सजिलै मुखले हुन्छ नि भन्न हुँदैन भनिन्छ होइन, त्यो अवश्य पनि छ।
भाकल हुन्छ अरे होइन?
हजुर, त्यस्तो अहिले उ नगरौँ, अब भविष्यमा पुग्ने मौका पायो भने अभियसली पुगिन्छ होला।
अब मुभी पनि आउँदैछ हजुरको होइन, के भन्नुहुन्छ फ्यान शुभचिन्तकलाई अन्तिम?
सबैजनालाई धन्यवाद, यो साथ र माया अहिलेसम्म दिनुभएको साथ र मायाको लागि। अझ राम्रो राम्रो काम पस्किने प्रयास जारी नै छ। Thank you, thank you, thank you.
Thank you so much, धन्यवाद।